दर्शकबिन, श्रीमान कोरियामा हुँदा हुँदा योजना गरी गरी श्रीमती नेपालमा हत्या गरेको यहाँनिर धरानको जङ्गलमा भेटिसकेपछि खास हत्या गर्नुको पछाडि के रहेछ त? तपाईँले सोच्नुभयो होला, एउटा श्रीमान पैसा कमाउने ठाउँ कोरियामा बस्छ र कोरियामा बसी बसी श्रीमतीलाई योजना गरी गरी हत्या गर्छ। त्यो हत्या गरेको र परिवारै 6 जना पक्राउ परेको त बुझ्नुभयो होला। सेम उहाँ चाहिँ धरानको हाम्रो युवा नेता समीर तामाङ हुनुहुन्छ, उहीँ सेम जङ्गलमा पनि देख्नु जानुभएको थियो र सबै कुराहरू उहाँले बुझ्नुभएको छ। तर हत्या गर्नुको पछाडि चाहिँ के रहेछ भन्ने खालको तपाईँहरूले बुझ्नुभएको थिएन, आज बुझ्नुहोस् है त।
भने त्यसका श्रीमानले चाहिँ बरु सुलाइदिने सक्यो भन्ने खालको सोचेछ। अब सर्टकट बुद्धि गर्नुपर्छ भन्नु पऱ्यो नि, त्यस्तै त होला नि होइन।
अनि दर्शकबिन, तिनजोरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। आज भने हत्या गर्नुको पछाडि के छ, आखिर त्यत्रो योजना बनाउनु पर्ने एउटा श्रीमतीलाई मार्नको लागि र एउटा भारतीय एजेन्ट अथवा भारतीय ती हत्या गर्ने चाहिँ फरार छ। हेर्नुहोस् है त, आउनुहोस् हेरौँ यो भिडियो अन्तिमसम्म। नमस्ते समीर सर, तपाईँको धरान यहाँ नजिकै रहेछ होइन त?
हजुर नमस्ते। हजुर हजुर,
अनि जङ्गलमा फ्यालिएको लास सुरुमा भाइरल भएको थियो होइन?
हो हो। यो चाहिँ अब के हो कहाँ हो भन्ने कुरा एकदमै धेरै भयो। त्यस पछाडि शनाखत भयो होइन। शनाखत भइसकेपछि चाहिँ हत्यामा संलग्न व्यक्तिलाई चाहिँ होइन अब खोज अनुसन्धानको क्रममा चाहिँ यो चाहिँ एक प्रकारको डिजाइन गरेर होइन, श्रीमानले नै आफ्नै श्रीमानले चाहिँ डिजाइन गरेर चाहिँ अब हत्या गरेको भन्ने कुराहरू पुष्टि हुन आयो।
कोरियाबाटै श्रीमानले
जुन कुरा चाहिँ हाम्रो यहाँ धरान इलाका प्रशासन कार्यालयको डिएसपी हाम्रो प्रकाश जबेग्यू उहाँले चाहिँ सबै कुरा सविस्तर पनि बताउनु भएको छ। र खासमा के हो भन्दाखेरि यो लामो समयदेखिको श्रीमान श्रीमतीको चाहिँ एक प्रकारको सम्बन्धमा दरार होइन।
श्रीमानको नाम थाहा छ?
श्रीमानको नाम चाहिँ खै के पो थियो, मैले त्यहाँ नाम एक्ज्याक्ट थाहा भएन। तर के छ भन्दाखेरि उहाँहरूको केसले चाहिँ कस्तो खालको एउटा परिस्थिति जनायो भने यो जबरजस्ती सम्बन्ध विच्छेद मागेको भन्ने कुरा आयो श्रीमानले।
ए श्रीमान अब
त्यस्तो आयो। अब त्यो चाहिँ अब छोरी मान्छे हो, त्यति सजिलो त दिने कुरा भएन होला, विविध कुराहरू होइन।
सबै पैसा लुट्यो, पैसा लुट्यो, अरू अरू के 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 लुट्यो, चुस्यो।
पैसा सबै कुरा फर्केर अब नानी बालबच्चा जन्मियो होइन।
अनि
अब त्यो भइसकेपछि अब अन्तिममा त्यसरी चाहिँ अब डिभोर्सको कुराहरू आइसकेपछि चाहिँ अब के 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 हुँदाखेरि अब उनीहरूको कुरा मिलेको थिएन अरे। त्योभन्दा सर्टकट आइडिया चाहिँ के सोचेछ भने त्यसका श्रीमानले चाहिँ बरु सुलाइदिने सक्यो भन्ने खालको सोचेछ। अब सर्टकट बुद्धि गर्नुपर्छ भन्नु पऱ्यो नि, त्यस्तै त होला नि होइन।
अनि कोरियामा त थोरै पैसा कमाउने ठाउँमा पुगेको होइन, फेरि
छोटो बुद्धि। हो। अब कोरिया जस्तो ठाउँमा एउटा मान्छेहरूले एउटा भनौँ न लाइफ बनाउँछ मान्छेहरूले, 5 वर्ष 10 वर्ष काम गऱ्यो भने मान्छेलाई साँच्चै भन्ने हो भने आफ्नो देशमा आएर केही गर्छु भन्ने मान्छेको लागि एउटा बाटो खुल्ने एउटा होइन आधार बन्ने एउटा जग बसाल्न सक्ने एउटा चाहिँ एउटा ठाउँमा गएका व्यक्तिले आज यस्तो खालको तपाईँको घृणित काम है, समाजलाई नै तपाईँको कलङ्क फैलाउने खालको काम गर्छ जस्तो लागेको थिएन।
लाइफ बनाउँछ।
तर मान्छे हो, गर्छन् त गर्नु चाहिँ गर्छन्। मान्छेको यो माइन्ड कस्तो खालको हुन्छ भने अब नेपालमा पनि मान्छे सुसाइड गरेर मर्छन्, त्यही नेपाली मान्छे अमेरिका गएर सुसाइड गरेर मर्छ नि त, करोडौँ लाखौँ खर्च। मान्छेको माइन्ड हो यो, मान्छेमा हुन चाहिँ यस्ता खालका क्रिमिनल माइन्डहरूले गर्दाखेरि समाजमा यस्ता घटनाहरू घटिरहन्छन्। यो एकदमै दुर्भाग्य भन्नुपर्छ, दुःख लाग्दो कुरा चाहिँ घट्यो।
तर कोरियाबाट योजना गरी गरी आफ्नो नै श्रीमतीलाई हत्या गर्नुपर्ने होइन, त्यो हत्या गर्दा त धेरै मान्छे लगाउनु पर्यो होला। कति चाहिँ खर्च, कोरियाको खर्च कति चाहिँ खर्च गर्यो भन्ने अन्दाज चाहिँ गरे कि गरेको छैन त्यहाँ?
अब यसको एक्ज्याक्ट खर्च कति गर्यो भन्ने चाहिँ छैन होइन। तर जे होस् परिवार सबै सेटिङमा बसेर होइन, अब नन्द के अरे ऊ सबै होइन, सबै मिलेर त्यसमा चाहिँ सेटिङ गरेर चाहिँ अब हत्या गरेको भन्ने कुरा चाहिँ प्रमाणित भयो। र त्यसमा चाहिँ अब भारतीय साफ सुटर भनौँ न, अब हत्या गर्ने जो अब मान्छे चाहिँ होइन त्यो रहेछ, फरार छ अहिले।
त्यो फरार छ अहिले।
अब फरार अब भारततिर भागे पनि होला सायद, त्यो पनि होला के के हो होइन। तर गल्ती चाहिँ यसरी परिवारले एक प्रकारको यो समाजमा ठुलो कलङ्क गर्ने खालको एक प्रकारको चाहिँ त्यो खालको भएको छ एउटा चिज देखाइयो।
तर के फाइदा भयो त, अब पुरै परिवार जेलमा छन्,
अब के फाइदा भयो त? अब त्यो राम्रो त भएन, त्यही त भने समाजमा नि नराम्रो सन्देश गयो।
समाजमा नि नराम्रो सन्देश गयो
र एउटा महिलालाई एउटा होइन अब यो प्रकारको अन्याय अत्याचार गर्नु यो चाहिँ तपाईँको चाहिँ नि कुनै पनि हालतमा सही खालको कुरा चाहिँ होइन। तर अब यहाँ भयो गर्यो होइन, अब हदैसम्मको यिनीहरूलाई कानुनतम कारबाही चाहिँ अब पक्कै पनि भोग्ने छ यिनीहरू।
छ। अनि तपाईँलाई लाग्छ कि होइन पैसाले मान्छेलाई बर्बाद बनाउँछ भन्ने यो पनि उदाहरण हो?
एकदम एकदम। यो त कस्तो भने यो संसारै त्यही त छ त, खालि मान्छेले पैसा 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 भनेर हिँडेको छ, पैसाकै पछि लागिरहेको छ, पैसाले नै सबै कुराहरू हुन्छ भन्ने लागेको छ। तर मान्छेले यो बुझ्दैन क्या, पैसा मात्रै सबै कुरा होइन है, मानवता छ, मानिसको एउटा आफ्नो एउटा चाहिँ अस्तित्व पनि छ होइन। हामीले चाहिँ खालि पैसाले चाहिँ हामीलाई के हो त भन्दाखेरि यसरी नै हामीलाई के भन्दाखेरि अब दुःख होइन, एक प्रकारले सबैले सम्पत्ति भन्छ नि त, सम्पत्ति नै सबै कुरा होइन नि, तर फेरि सम्पत्ति छैन भने फेरि केही पनि हुँदैन कि भन्ने पनि हो मान्छेलाई त्यो लाग्छ। त्यस कारणले गर्दाखेरि एक प्रकारले यो दुर्भाग्य भन्नुपर्छ, यो कारणहरूको पछाडि एउटा पैसाले पनि काम गरेको छ।
अनि होइन अब पैसा थियो होला, अब त्यो अब बुढी आफ्नो श्रीमती बुढी भयो, अर्को चाहिँ भर्खरको ल्याउनु खोजेको थियो कि त्यो त्यसको प्लानहरू पनि हुन्छ नि त होइन?
हो हो, त्यो पनि हो, सही हो। अब होला त्यो पनि के के हो प्लानिङ होइन।
अनि
अब यिनीहरूको डिपली अनुसन्धान भइरहेछ अहिले होइन। हत्या गराउनुको पछाडिका विविध कारणहरूको बारेमा मैले सूक्ष्म रूपमा त्यो रिपोर्टिङहरू सबै कुराहरू हेर्दाखेरि परिवारमा एक प्रकारको श्रीमान श्रीमतीको सम्बन्धमा दरार आएको सत्य कुरा हो होइन। अब के कारणले भयो, कसको कारणले भयो, किन यस्तो भयो भन्ने कुराहरू बिस्तारै खुल्दै आउँछ होइन। तर यस्तो भयो भन्दैमा तपाईँको चाहिँ एकले अर्कालाई हत्या नै गर्नुपर्ने, मार्नै पर्ने भन्ने कुरा चाहिँ होइन। म तपाईँलाई एउटा तथ्याङ्क पनि बताउँछु।
होइन।
हुन त हाम्रो समाज पनि अलिकति सङ्कीर्ण समाज छ क्या, एउटा कुरो नि। एउटा छोरी मान्छेले आफ्नो जीवन जिउनुभन्दा अगाडि मैले आफ्नो स्वत निर्णय गरेर बाँच्छु भन्दाखेरि यो समाजको पनि एउटा दोष चाहिँ छ क्या। मैले अमेरिका र एउटा यो नेपाल र भारतको एउटा बारेमा मैले अनुसन्धान, मैले एउटा रिपोर्ट हेरेको थिएँ क्या। तपाईँको अमेरिकामा चाहिँ 40, 45, 50% डिभोर्स, मतलब एउटा परिवार असफल हुने हुन्छ अरे क्या। तर नेपाल जस्तो ठाउँमा चाहिँ लगभग 90, 95, 98% विवाह सफल छ अरे। तर मृत्यु हुनेमा चाहिँ फेरि हेर्नुहोस् है, फेरि पारिवारिक कलहलले चाहिँ मृत्यु हुनेको चाहिँ मान्छे फेरि जो हत्या गरेका मरेकाहरूको हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ 60, 70%, 80% छ अरे क्या। फेरि उनीहरू चाहिँ 2-3% मात्रै। जस्तो अब एउटा श्रीमान श्रीमती छ, चित्त बुझेन, अब नहुने भयो भने उनीहरू चाहिँ सरसल्लाह गरेर एक प्रकारले उनीहरू छुट्टिन्छन्, मतलब पनि भएन, त्यो समाजले खासै त्यो वास्ता पनि गर्दैन। अनि मैले त्यो एउटा मेरो अङ्कल हुनुहुन्थ्यो क्या, अनि अमेरिकामा उहाँले भन्थ्यो क्या, यिनी मेरा चाहिँ होइन 17औँ श्रीमती भन्छ अरे, अर्कोले 16औँ श्रीमान भन्छ अरे, बालै हुँदैन, मतलब हुँदैन उनीहरूलाई चाहिँ। अनि हामी जस्तो यो जुन एसियन कन्ट्रीको जस्तै भारत र इन्डियाहरूको चाहिँ एक प्रकारको समाजमा कस्तो खालको एउटा हुन्छ अरे भनेदेखि त्यहीसँग बस्नै पर्छ, नबसे पनि होइन, त्यो भन्दाखेरि जसरी हुन्छ बस।
मार्ने मार्ने
र अब एक प्रकारले त्यो हाम्रो कन्जर्भेटिभ समाजमा के हुन्छ भने एकजनालाई बिहा गरिसकेपछि अब त्यो श्रीमती अर्कोलाई त्यो एक्सेप्टेबल, त्यो स्वीकार व्यक्ति नहुने, हाम्रो समाजले स्वीकार नगर्ने। अनि त्यस्ता व्यक्तिहरू के भन्दाखेरि जबरजस्ती अब आफू छुटेर बस्न पनि नसक्ने, अनि नबसिसकेपछि के हुन्छ भन्दा कानुन पनि त्यस्तै फेरि होइन। अनि त्यहाँबाट झमेला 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 भयो, बरु त्योभन्दा सजिलो के छ भन्दा सुसाइड गरिदिने। नेपालमा प्रत्येक वर्ष तपाईँको 4500देखि 5000 मान्छे सुसाइड गरेर मर्दो रहेछ। अहिले मैले तथ्याङ्क हेरेको हेर्नुहोस् है, त्यो मध्येमा अधिकांश मान्छे सबै प्रायः जस्तो धेरै मान्छेहरूको फ्यामिली प्रब्लम हेर्नुहोस् है, फ्यामिलीको प्रब्लम, टर्चर यताउति, श्रीमान श्रीमती के झाडाझुडु।
बाफ्रे बाफ।
म यहाँनिर तपाईँको यहाँ अब मेरो आज पसलमा आउनु भएको छैन, यहाँ पल्लो छेउमा एउटा घर बनिँदै थियो, श्रीमान र श्रीमती के झगडा परेको, झ्याप्पै तलतिर श्रीमान त घ्वाप्पै यहाँ घाँटीमा झुन्डेरिहाल्यो हेर्नुहोस् है।
ए मरेको
अब यतिको होचोमा घडाप्पै झुन्ड्यो। अनि हाम्रो समितिका एकजना दाइ हुनुहुन्थ्यो, अनि मरेको छैन ल मान्छे भनेर चाहिँ हतनपत्त एउटा भिडियो बनाउनु त भनेर भन्यो। अनि एउटाले भिडियो बनाएर त्यहाँबाट च्याप्पै गरेर डोरीसोडी काटेर चाहिँ लगेर तल क्याम्पमा लगेको, आधी घन्टा पछाडि होस आयो क्या, मान्छे चाहिँ मरेन।
कहिले हो त्यो चाहिँ?
के गर्दा पोहोर जस 2-3 जस अब 6-7 वर्ष भयो त्यो भन्नु खोजेको।
अब
यति साह्रो त्यो छ हाम्रो एउटा एक खालको समाजमा होइन। अनि यो एक प्रकारको चेतना पनि नभएर हो है। अब मान्छेलाई भन्छ नि त, हुन त यो कुराहरू सुन्दा श्रीमान श्रीमतीका कुराहरू आउँछन्, सबै कुराहरू आउँछ होइन। तर के छ भन्दाखेरि चाहिँ हाम्रो यो कन्जर्भेटिभ भन्छ एकदम यो के भन्छ साँगुरो सोच विचारले चाहिँ के हो त भन्दाखेरि मान्छेहरूलाई चाहिँ मर्न बाध्य बनाउने एउटा त्यो कारण पनि देखेँ मैले। यो चाहिँ कहाँ भन्दाखेरि हाम्रो डाक्टर तपाईँको चाहिँ नि के अरे योगी विकासानन्द भन्नेको उहाँको धेरै म त्यो सुन्ने गर्छु क्या। अनि यो तथ्याङ्क राखेर हेर्दाखेरि अब त्यो एसियन कन्ट्री हाम्रो चाहिँ सफल भएको भन्ने कि उनीहरूको चाहिँ सफल भयो भन्ने हो भन्ने कुरा मान्छेको आफ्नो आफ्नो सोच क्या। यता विवाह हेऱ्यो भने डिभोर्स चाहिँ 97-98% चाहिँ नि उ भएको छ होइन। अब उनीहरूको उता हेऱ्यो भने त्यो छ। फेरि यता मर्डर केस र हत्या हिसाब हेर्नु न, कसैलाई दाइजो नल्याएको झोकमा आगै लाएर मारिदिने, कोहीलाई के कोहीलाई के, हिंसा चाहिँ त्यस्तो छ क्या। भन्नु खोजेको अब कसलाई सफल कसलाई असफल भन्ने एउटा समाजले नै त्यो सोच्ने एउटा
बाटोमा गाडीले हानिदियो भने मान्छे मारेर गाडी चलाइदिने।
हो। अनि त्यो एउटा एक खालको त्यो चाहिँ एउटा समाजले पनि त्यो विचार गर्ने बेला आएको छ। त्यो चेतनाको कमी पनि होला मान्छेमा होइन, त्यस्तो हो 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 हो
पहिलो कुरा कानुन बलियो भयो भने नि न बलात्कार गर्छ, न हत्या गर्छ, न चाहिँ त्यो गाडीलाई ठोक्यो भने त्यो ड्राइभरलाई मार्ने काम गर्छ होइन।
हो
अलिक कानुन लुज भएर हो, एक दुईजनालाई फाँसीको सजाय दियो भने त सकिने हो नि।
हो हो। अनि त्यो पनि एउटा कुरो चाहिँ होइन। दोस्रो कुरो चाहिँ म के पनि भन्न चाहन्छु भने हाम्रो नेपाली समाजमा हाम्रो दिदीबहिनीहरूलाई मैले चाहिँ विशेष अपिल पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। आज हाम्रो यी समाजसेवी होइन, महिला भनौँ न एक प्रकारको अधिकारकर्मी पनि भन्छु म, हाम्रो मिना सिंह दिदी यहीँ हुनुहुन्छ होइन। हाम्रो महिला दिदीबहिनीहरूले पनि आर्थिक आर्जन, जस्तो जससँग आर्थिक आर्जन गर्ने क्षमता राख्छ उसले परिवारमा लिड गर्छ, यो ध्रुव सत्य कुरा रहेछ क्या। त्यस कारणले गर्दाखेरि हाम्रो महिला दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि कमसेकम हरेक क्षेत्रबाट सक्षम हुनुहुन्छ, केही न केही गर्नुपर्छ। खालि अब एक प्रकारले पुरुष प्रधान देश भनेर पुरुषकै मात्रै त्यहाँ वर्चस्व बढाउने खालको तरिकाले देख्दाखेरि चाहिँ त्यो पनि सोच आउँछ जस्तो लाग्छ क्या। अनि हिम्मत गरेर नसक्ने, आज एउटा ज्वलन्त एउटा सानो उदाहरण मात्रै बताउँछु। श्रीमान बित्यो, अब श्रीमान बितिसकेपछि अब त्यो तिनजना नानीहरूको तपाईँहरूले त्यहाँले के भयो, बिजोग भए, अनाथ भए, ती आमाले छोडेर के भयो, गए।
बिजोग भयो, अनाथ भयो नि, गएपछि गयो,
अब ती आमाले यो छोराछोरी पाल्न सक्छु भनेर चाहिँ ऊ हिम्मत भएको भए उसले कमाइ गर्न सक्ने भए सायद जाँदैन थियो होला, ठुल्ठुलो गर्ने एउटा कुरा हुन्थ्यो होला, त्यो पनि होला।
अलिक ठुल्ठुलो भएर पहिला गयो भने भइगयो नि,
तर त्यो नि हुन्थ्यो होला नि त जाँदा।
अलिक ठुलो बनाएर गए पनि हुन्थ्यो नि।
कस्तो अब यो के हो के हो, मलाई अचम्म लाग्छ कि यस्तो खालको छ।
अब यहाँ मिना दिदी छ। नमस्ते मिना दिदी।
नमस्कार शिवहरू।
सबैले सोध्छन् मलाई मिना दिदीसँग सँगसँगै हिँड्नुहुन्छ, तर मिना दिदीको बिहे भएको छ कि छैन भनेर सोध्छ मलाई।
म चाहिँ खुलेर भन्न सक्ने मान्छे हो, मेरो बिहा भएको छैन, म सिङ्गल छु होइन, त्योभन्दा धेरै त के भन्ने र।
होइन, अनि सबैले सोध्छ मलाई, साँच्चै
ठिक छ त, जवाब उहाँहरूको प्रश्न जवाब मेरो।
राम्री चाहिँ एकदम राम्री छ है भन्छ, त्यति चाहिँ भन्छ होइन, तर बिहे चाहिँ भएको छ कि छैन भनेर सोध्छ।
धन्यवाद धन्यवाद। रेला नगरौँ न भाइहरू, यस्तो हो कि अब म सिङ्गल छु, अब सबैले राम्री भनेर भनिदिनुहुन्छ, त्यसको लागि त स्वाभाविक रूपमा मान्छेलाई कसैले तारिफ गर्दा प्रशंसा गर्दाखेरि खुसी नलाग्ने कुरै हुँदैन।
हो, त्यसो अविवाहित हुनुहुन्छ तपाईँ? ए
म पनि खुसी नै हुन्छु, मलाई मेरो काम राम्रो, तेरो रूप राम्रो, हरेक चिज सबै कुरा राम्रो भन्दा त खुसी लाग्छ। उहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु यो मिठो मिठो कम्प्लिमेन्ट्रीको लागि। अनि अनि ल
अहिले होइन, कोरियामा अब बुढाले टन्नै पैसा कमाउँदैछ, अनि बुढाले त अनि बुढीले पो मार्ने योजना गरेर त कोरियादेखि पो मारिदियो बुढीलाई होइन, अनि पक्राउ गरेर नेपाल गएर अहिले धरान इलाकामा ल्याएर थुनिदिएको छ।
होइन
अब कस्तो छ त यो त योजना, यो त डेन्जर हो।
मैले यो सबै घटनाहरू सुनिरहेका छौँ, हेरिरहेका छौँ। हामी दैनिक जसो चाहिँ सामाजिक परिवेशसँग चाहिँ घुलमिल भएर इन्टरेक्ट भएर हिँडिरहेको मान्छे। अभियान आज पनि 7 बजीदेखिको चाहिँ मेयरहरूको साम्पाङको अभियानसँग जोडिएका सामाजिक काम गर्दै गर्दै अहिले ठ्याक्कै 2 बज्न लाग्यो। हामी एकैछिन खाना पनि खाएको छैन होइन, समीरले पनि भर्खर खाएको भन्ने कुरा आयो।
म त भर्खर आएको,
ऊ यहाँ सानो भदैनी पनि आइरहेछिन्, एकछिन एकछिन न छुन्नु मुन्नु।
उता उता
अनि अब यस्तो छ, हामी त सबै घटनाहरू थाहा पाइराखेका छौँ। अब यो घटना सुनिराख्दाखेरि अथवा मिडियामा देखिराख्दाखेरि एकदमै दुःख लागिरहेको छ, आङ सिरिङ सिरिङ लाग्छ, धेरै यस्तो हुन्छ।
आङ सिङ सिङ पनि भएको होला, अनि पनि बिहे नगरेको होला,
त्यो चाहिँ कस्तो हुन्छ भने त्यस्तोसँग चाहिँ खासै डर चाहिँ हुँदैन मलाई चाहिँ फेरि होइन।
योजना गर्छ कि मलाई पनि भनेर होला नि त।
अब मेरो त फेरि अब लिम्बूहरूको कुरा स्ट्रेट हुन्छ होइन, लिम्बुनीहरूको कुरा त्यस्तो हुँदैन हौ। मैले त कसैसँग यदि प्रेम गरेँ, अब यतिको समयमा प्रेमै कसैसँग भएन त भन्ने कुरै भएन, भयो होला। तर कस्तो हुन्थ्यो भनेदेखि म चाहिँ जो केटासँग त्यो प्रेम सम्बन्ध रह्यो होला उसलाई चाहिँ म आफै डिल गर्छु होइन।
ठिक।
छुट्नुपर्ने अवस्था आयो भने ऊ र म मात्रै एक्लै टेबलमा बसेर त्यो समस्याको सेफ ल्यान्डिङ गर्ने छोरी मान्छे हो म। कसैलाई मेरो परिवारमा अनि आफन्त यताउता हार गुहार मलाई यो केटाले यसो भन्दैछ उसो गर्दैछ अथवा उसको क्यारेक्टर मलाई मन परेन म छोड्न चाहन्छु भनेर परिवारलाई पनि कहिले सेयरिङ गरिनँ होइन। आफै धेरैवटा त्यस्ता खालका प्रब्लमहरू सल्भ गर्ने छोरी मान्छे हो। त्यसैले मलाई चाहिँ खासै त्यस्तो यसले मार्छ होला मार्छ होला भन्ने चाहिँ लाग्दैन, मलाई डर पनि लाग्दैन।
तर नि कोरियाबाट एउटा श्रीमतीले मार्ने योजना गरेर त्यत्रो कति खर्च गर्यो होला, अनि मार्ने त्यस्तो अनि कस्तो खालको दरिर मान्छे यार।
लिम्बू तर त्यो कोरी त्यो एकदमै क्रूर निर्दयी सुनिराख्दाखेरि अब हामीले त्यो ठाउँमा हुँदाखेरि होइन, त्यो भोगाइमा हुँदाखेरि त एकदमै त्यो जटिल कुरा नै हो। तर अब समस्या कहाँ छ, यहाँ समाजमा कस्तो खालको छ भन्दाखेरि अघि समीरले भनेको कुरा पनि मैले सुनिरहेको थिएँ। धेरै कुरा चाहिँ समीर भाइको एकदमै राम्रो आइरहेको थियो होइन। म छोरी मान्छे भएको हिसाबले चाहिँ कतिपय छोरी मान्छेलाई चाहिँ कतिपय होइन 100का 100 चाहिँ नेपाली समाजमा गाह्रो छ होइन। अब यो भन्दा भन्दा यसको अगाडि पनि म अलिकति एउटा जोडिराख्नु भएको थियो। मलाई भर्खर आधा घन्टा अगाडि एउटा कल आइरहेको थियो। मेरै सहकर्मी दुईजनाहरू चाहिँ दुईजना बहिनीहरू चाहिँ वैदेशिक रोजगारमा यताउता लान्छु भनेर चाहिँ निकै ठुलो अमाउन्टमा फसेको कुरा भर्खरै आउनु भएको थियो। एकछिन पछाडि छलफलमा बस्छौँ हामी होइन। अब कहाँ ठग्यो, छोरी मान्छे नै ठग्यो होइन। छोरी मान्छेलाई नै प्रयोग गरेर चाहिँ कुनै पुरुषले चाहिँ दुईजना मेरै सहकर्मी बहिनीहरू चाहिँ वैदेशिक रोजगारमा फसेको कुरा आधा घन्टा अगाडि थाहा पाउँदैछु भन्यो भने त्यहाँ चाहिँ फसिने चाहिँ धेरै चाहिँ छोरी मान्छे हुन्छन् भन्ने कुरा पनि बुझ्नुपर्छ। र छोरी मान्छेको अर्को के छ भन्दा त्यो चाहिँ सामाजिक परिवेशले समाजले क्रिएट गरिदियो, उसलाई तैँले बिहा गरेपछि छोड्नु हुँदैन, तेरो बालबच्चाको लागि पनि तेरो श्रीमानसँग मिल्नुपर्छ भन्ने खालको धेरै बाध्यताहरू छ क्या। अनि त्यही भएर पनि छोरी मान्छेले चाहिँ अब त्यो केटा जो कोरियामा हुनुहुन्छ र केटी यहाँ हुनुहुन्छ उहाँहरू बिच अवश्य कन्फ्लिक्ट थियो भन्ने कुराहरू चाहिँ समीर भाइको कुराबाट पनि मलाई थाहा भयो होइन। अनि कन्फ्लिक्ट हो जब सम्बन्धमा के अरे दरार आइसकेपछि, समस्या आइसकेपछि मिलौँ यताउता गरौँ भनेर त त्यो श्रीमान श्रीमतीले कैयौँ पटक वार्ता गरे होला, कुराकानी गरे होला।
यो धरानमै हो, उ यहाँ परतिर जङ्गलमै भेटेको चौकोसे।
त्यो गर्दा गर्दै कुनै पनि हालतमा म चाहिँ के अरे बस्न सक्दिनँ यो सम्बन्धमा भनेर त्यो छोरा मान्छेले भनिसकेपछि छोरी मान्छेले पनि झुन्डिराख्नुपर्ने अनि घिस्रिराख्नुपर्ने होइन। तँ बिना चाहिँ म मरिहाल्छु होइन, तँ बिना चाहिँ हुनै हुँदैन भन, कोरियामा पैसा कमाउँदैछस्, तेरो पैसा बिना म चाहिँ मरिहाल्ने भनेर चाहिँ त्यो आफैमा डिपेन्ड नहुने छोरी मान्छे पनि हो होइन।
कोरियामा पैसा कमाउँदैछस्।
म पनि मेरो आमाले मेरो बुवा लामो समयसम्म चाहिँ परदेशमा बस्दाखेरि
अनि यसो नि त, यसो त उसको बच्चा रहेछ
बच्चा त्यही त जोड्दैछु म, मेरो पनि बुवा लामो समयसम्म आसाम बस्नुभएको, त्यतिन्जेलसम्म मेरो आमाले मलाई मेरो छोरी चाहिँ मैले जन्माएको, म आफै पाल्छु भन्ने हिम्मत राखेर पालेको छोरी मान्छेको छोरी हो क्या म। त्यसैले मेरो आमा जस्तै साहसी पनि हुनु पर्यो भन्ने पनि लाग्छ मलाई चाहिँ होइन।
घरिघरि।
घरिघरि होइन, प्राय सकौँ कि लु
ल अब सर्टकटमा जाउँ, सर्टकटमा। अब यता एउटा कुरा मात्रै सोध्छु दिदी, अब तपाईँ अनि अहिलेसम्म चाहिँ बिहे नगर्नुको पछाडि चाहिँ के रहेछ?
अब एउटा कुरा चाहिँ यस्तो हुन्छ, आफूले विश्वास गरेको मान्छेले बिच बाटोमा यसरी धोका पनि दिने रहेछन् होइन भन्ने कुरा पनि हो।
ए
एकातिर चाहिँ अब एउटा लेखान्तको कुरा पनि हो। अब धेरै कुराहरू छैन।
एउटा खोजिदिउँ।
रेला नगर्नु, मलाई चाहिँ कसैले खोजिदिनु पर्दैन, म आफैमा। फेरि अरूले खोजेको राम्रो पनि होइन, आफैले चुज गर्न सक्नुपर्छ। जीवन बिताउने मान्छे आफैले चुज गर्न सक्नुपर्छ, छोड्न सक्नुपर्छ होइन, एक्सेप्ट गर्न सक्नुपर्छ। त्यसैले पर्दैन हजुर।